ल, आजको बजारको कथा के हो त? अङ्कहरू त देखिएकै छन्, तर ती अङ्कहरू पछाडिको खास कुरा के हो? आउनुहोस्, अलि गहिराईमा गएर हेरौँ।
सबैभन्दा पहिले एउटा सिधा प्रश्न, आज बजारको समग्र मुड कस्तो थियो त? लगानीकर्ताहरूमा उत्साह थियो कि निराशा?
र जवाफ त स्पष्टै छ, बजार रातोमै बन्द भयो। हेर्नुहोस् त, नेप्से परिसूचक 0.64 प्रतिशतले तल झरेको छ। यसले के देखाउँछ भने समग्रमा बजारको माहौल आज त्यति राम्रो थिएन।
ठिक छ, समग्र बजार त घट्यो, तर के सबै सेक्टरहरूको हालत यस्तै थियो त कि कतै कतै हरियो पनि देखियो? ल, अब सेक्टरहरूतिर लागौँ।
धेरैजसो सेक्टरहरूले त मुख्य इन्डेक्सलाई नै पछ्याए, मतलब रातो रातो, जताततै रातो। हाइड्रोपावर, माइक्रोफाइनान्स जस्ता ठूला ठूला सेक्टरहरू पनि आज ओह्रालो लागे। तर एकछिन, यो रातोको समुद्रमा एउटा सानो हरियो टापु पनि देखिन्छ है। एउटा यस्तो सेक्टर जसले बजारको ट्रेन्डलाई नै म मान्दिन भन्यो।
हो, त्यो सेक्टर थियो होटल इन्डेक्स। जब अरू सबै सेक्टरहरू डुबिरहेका थिए, होटल इन्डेक्स चाहिँ 1.16 प्रतिशतले माथि गयो। बजार घटेको दिनमा यो साँच्चै एउटा गजबको कुरा हो।
अब सेक्टरको कुरा छोडेर सिधै कम्पनीहरूमा जाउँ। आजका स्टारहरू को को थिए त? मतलब सबैभन्दा धेरै कमाउने कम्पनीहरू।
ल हेर्नुहोस्, बजार रातो भएर के भयो त? केही स्टकहरूले त आज कमालै गरे। यिनै हुन् आजका टप गेनर्स, जसले बजारको ट्रेन्डको उल्टो दिशामा गएर लगानीकर्तालाई खुसी बनाए।
अनि आजको सबैभन्दा ठुलो हिरो SKHEL, एकै दिनमा 15 प्रतिशतको उछाल। वाउ, यो त साँच्चै गजबकै प्रदर्शन हो।
अब हरेक कथाको अर्को पाटो पनि हुन्छ। कमाउनेहरूको कुरा त गर्यौं, अब हेरौँ आज कसकसले सबैभन्दा धेरै गुमाए।
यहाँ हेर्नुहोस् त, आजको बजारको पुरै चित्र यही हो। एकातिर कमाउनेहरूको हरियो लिस्ट अनि अर्कोतिर गुमाउनेहरूको रातो लिस्ट। बजार कति अस्थिर हुन्छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
अनि गुमाउनेहरूको लिस्टको टपमा डोल्टी, जसको सेयर मूल्यमा आज 8.71 प्रतिशतको भारी गिरावट आयो। पक्कै पनि यसका लगानीकर्ताहरूको लागि आजको दिन राम्रो रहेन।
ल, अब सबैको चासोको विषयमा जाउँ। आज खास एक्सन कहाँ थियो त? पैसाको खेल कहाँ चलिरहेको थियो? मतलब सबैभन्दा धेरै कारोबार भएका स्टकहरू। कारोबार रकमले लगानीकर्ताको ध्यान कता छ भन्ने कुरा प्रष्ट देखाउँछ र आज यी स्टकहरूमा सबैभन्दा धेरै पैसाको चलखेल भयो। यिनीहरू नै थिए आजका सबैभन्दा सक्रिय खेलाडी।
एक मिनट, यो लिस्टलाई अलि ध्यान दिएर हेरौँ त, केही कनेक्सन देखिँदैछ? जस्तो कि सबैभन्दा धेरै कारोबार भएका स्टकहरू त्यत्तिकै छानिएका होइनन्। यहाँ एउटा रोचक कुरा लुकेको छ।
र त्यो लुकेको कुरा यही हो। SOHL लाई हेरौँ, जुन आजको टप लुजरमध्ये एक थियो, तर कारोबारमा नम्बर 1। अनि यता HFIN लाई हेर्नुहोस्, टप गेनर मध्येको, तर कारोबारमा पनि टप 5 भित्र। यसको मतलब के हो भने आजको एक्सन ठ्याक्कै यिनै कमाउने र गुमाउने स्टकहरू वरिपरि घुमिरहेको थियो।
ल, अब आजको दिनको फाइनल स्कोर कार्ड हेरौँ। आजको मुख्य तथ्याङ्कहरू के कस्ता रहे त?
आज दिनभरिमा बजारमा कुल कारोबार भयो 5.77 अर्ब रुपैयाँको। यसले बजारमा आज कति धेरै गतिविधि थियो भन्ने देखाउँछ।
र यो टेबलले आजको दिनलाई अङ्कमा बताउँछ। कुल कारोबार 5.77 अर्ब, जम्मा ट्रेड भएका सेयर संख्या 1 करोड 30 लाखभन्दा बढी र टोटल ट्रान्ज्याक्सन 95,800। मतलब बजारमा आज राम्रै चहलपहल थियो। भनेपछि आजको दिन कस्तो रह्यो त? उतार चढाव, केही हाइलाइट्स, केही निराशा अनि एउटा सेक्टरको अनौठो विद्रोह, सबै थोक थियो। आजको कथा त यहीँ सकियो, तर प्रश्न यो हो कि भोलिको बजारले कुन नयाँ कथा लेख्ला?